अपडेट अहिलेसम्मको अपडेट त 0 छ र कुनै टिमको तर्फबाट गोल गरिएको छैन। र हामीसँग हाम्रो प्रिय मित्र उद्घोषक अमरेन्द्र ठाकुरजी हुनुहुन्छ हामीसँग
नमस्कार
र उहाँलाई चिन्नुहुन्छ होला, हाम्रै वडा अग्निसार कृष्ण गाउँपालिका वडा नम्बर 1 को लोकप्रिय उद्घोषक हुनुहुन्छ। र अहिलेसम्म दुवै टिमको तर्फबाट कुनै गोल गरिएको छैन। र अबको केही समय एक दुई शब्द हाम्रो उद्घोषक अमरेन्द्र सर तपाईँहरूको माझ केही एक दुई शब्द राख्नुहुनेछ।
आदरणीय दर्शकवृन्द, तपाईहरुलाई थाहै छ कि अध्यक्ष कप हाम्रो यस फिल्डमा दोस्रो पल्ट चलिरहेको छ र दोस्रो पल्ट हाम्रो श्री जन्डोल फुटबल क्लबद्वारा सञ्चालित अध्यक्ष कप फुटबल प्रतियोगिता अग्निसार कृष्णा सबरन गाउँपालिका वार्ड नम्बर 1 अवस्थित यस खेल मैदानमा दोस्रो पल्टको आजको समुद्घाटन खेल रहेको छ र जसमा हाम्रो जुन पत्रकार हुनुहुन्छ, संवाददाता र सम्पादक हुनुहुन्छ हाम्रो मित्र, निकै नै यस 1 नम्बर वाडा लगायत हाम्रो यो एरियामा निकै नै सहयोग दिनुभएको छ र यस्तै उहाँलाई पनि दिनदिनै प्रगति होस् भन्ने र यो तपाईँहरू पनि यो कुनै माध्यमबाट फेसबुकबाट होस्, युट्युबबाट होस्, यदि हेरिरहनु भएको छ भने कृपया उहाँलाई पनि सपोर्ट गरिदिनु होला र यो सेयर गरिदिनु होला कि टाइम टाइममा उहाँको पनि मेहनत खेर नजाओस् भनेर। निकै नै मेहनत गरिरहनु भएको छ। केही वर्षभित्रबाट केही वर्ष अगाडिदेखि उहाँले सुरुवात गर्नुभयो र यस वर्ष अहिलेसम्ममा निकै नै जान पहिचान र निकै नै समाचारहरू यस खेल लगायत खेल जगत लगायत विभिन्न समाचारहरू उहाँको पृष्ठमा हेर्न सक्नुहुनेछ, फेसबुक माध्यमबाट, युट्युबको माध्यमबाट, एनएसए बाट हेर्न सक्नुहुनेछ। र अहिले तपाईँलाई ठ्याक्कै
र दर्शकवृन्द, तपाईँहरूलाई नयाँ अपडेट दिन चाहन्छु। भर्खर गोल दिन सफल भएका वडा नम्बर 5 भर्खर अहिले हामी एङ्करिङ गर्दाखेरि नै उहाँहरूले चाहिँ तपाईँहरूले चाहिँ गोल देखाउन सकिनँ, तर वडा नम्बर 5ले गोल दिन सफल भएको छ र भर्खर एक गोल दिनुभएको छ। खेलाडी चेन्ज गर्ने प्रक्रियामा हुनुहुन्छ। र अबको एक दुई शब्द हाम्रो सर अमरेन्द्र सरले यो गोलको अपडेट दिने हुनेछ तपाईँहरूलाई।
निकै नै रमाइलो फुटबल खेल तपाईँहरूमा आज यस श्री ठाकुरजी माविको खेल मैदानमा अहिले हेरिरहनु भएको छ र अहिले भर्खरै एकछिन अगाडि तपाईँहरूलाई डाइरेक्ट लाइभमा हेराउन सकेन र ल ठ्याक्कै गोल भएको रहेछ।
गोल दिन सफल भएको छ वडा नम्बर 3 का खेलाडीहरूले।
ठ्याक्कै अहिले ल वार्ड नम्बर 3 अग्निसार कृष्णा सबरन गाउँपालिका वार्ड नम्बर 3 ले पुनः अहिले त एकछिन अगाडि 5 नम्बरले गोल दिनुभयो उत्तर साइडमा र अहिले तुरुन्तको तुरुन्त अहिले बराबरी अवस्थामा रहेको छ। एक गोल यताबाट पनि भयो र एक गोल उताबाट। अहिले एकको विरुद्ध एक पुनः अहिले बराबरी अवस्थामा। अहिले मध्यभागमा बल रहेको छ भने अहिले 5 नम्बर वडाको खेलाडी साथीको खुट्टामा रहेको छ। त्यस पश्चात अहिले अब केही फल भएको रहेछ र अहिले हाम्रो रेफ्री महोदयज्यूले त्यहाँ बल राखेर अब हुइसिल दिनुहुनेछ र त्यस पश्चात झन्डै अर्को गोल हुन लागिरहेको थियो तर गोल हुन सकेन।
यो हाम्रो अध्यक्ष कप फुटबल प्रतियोगिता हो आदरणीय दर्शकवृन्द, र भोलि तपाईँहरू यस खेल मैदानमा दोस्रो दिनको खेल हेर्न सक्नुहुनेछ। यसै अग्निसार कृष्णा सबरन गाउँपालिका वार्ड नम्बर 1 र वार्ड नम्बर 2 को बिचमा खेल हेर्न सक्नुहुनेछ। प्रत्यक्ष प्रसारण यसै च्यानलबाट तपाईँहरू हेर्न सक्नुहुनेछ। भोलि तपाईँ सबैजना जति पनि तमाम फुटबल प्रेमी दर्शकवृन्दहरू हुनुहुन्छ, 3 बजेबाट त्योभन्दा अलिक ढिलो हुन सक्छ र तैपनि 3 र 4 को बिचमा हाम्रो यदि खेल सुरुवात हुन्छ भने तपाईँहरू पनि प्रत्यक्ष प्रसारणमा आइदिनु होला भने, किनभने 10-5 मिनट ढिलो चाँडो हुन सक्छ र फिक्स टाइम किनभने समय र मौसमको कारणले गर्दा तलमाथि हुन सक्छ।
अमरेन सर, म एउटा कुरा भन्न चाहन्छु। यस्तो मतलब किसानहरूको खेत रोप्ने समयमा र यो हेर्नु त फिल्ड ग्राउन्डमा खचाखच दर्शक भरिएको छ। खेल प्रेमीहरू कति धेरै प्रेमीहरू खेल प्रेमीहरू हाम्रो फुटबल ग्राउन्डभित्र आउनुभएको छ। अनुमान गर्नुभएको छ यति आउँछ होला?
अनुमान त थिएन।
धेरै निकै नै दर्शकहरू भरिएको छ यस खेल मैदानमा र खेल पनि आजको धेरै रोमाञ्चक खेल रहेको छ र बराबरीको अवस्थामा छ, एकको विरुद्ध एक।
काल्हि से बेसी आदमी रहता कि।
र अगाडिको आवाज हाम्रो अमरेन्द्र सर।
धन्यवाद मुस्तुफज्यू। र तपाईँले जानकारी दिइसक्नु भएको छ कि बराबरी अवस्थामा रहेको छ, 1को विरुद्ध 1 गोल गरिकन बराबरी अवस्थामा र अहिले आउट भएको अवस्था रहेको छ र आउट फाल्ने समय भएको छ अहिले 5 नम्बर वडाको र 5 नम्बर वडाले बल फालिसकेको छ र अहिले मध्य भागमा बल रहेको छ। फेरि 5 नम्बर वडाले र तपाईहरुलाई अब केही बेरमै अब कुन नतिजा आउने हो त्यसको अपडेट तपाईहरुलाई दिने नै छौँ यसै प्रत्यक्ष प्रसारणको माध्यमबाट।
कर्नर दाइ अलिक कर्नर एक से मार्दै ढुकाइयो नि त।
हुन त तपाईहरु कतिको क्लियर हेरिरहनु भएको छ त्यसको पनि म्यासेज दिनुहोला र केही तपाईलाई अस्पष्ट देखिएको छ कि छैन हामीलाई अपडेट दिनुहोला। त्यसैगरी यो लाइभलाई सेयर पनि गरिदिनु होला। र अहिले कर्नर तपाईहरु खेल मैदानको पूर्वी भागमा हेर्दै हुनुहुन्छ, 5 नम्बर वडाका खेलाडी साथीले हान्दै हुनुहुन्छ र अहिले भर्खरै यहाँ र तपाईलाई केही बेरमै अर्को अपडेट दिने नै छौँ। तत्कालको लागि केही बेरमै तपाईहरु पुनः लाइभमा आइदिनु होला। धन्यवाद।